नेपालमा त्यस्तो आन्दोलन भयो भने त यहाँ त हेलिकप्टर चढेर भाग्ने मौका पनि पाउँदैनन् पो भन्छन् त।
अब मौका पाइँदैन। हाम्रो त यहाँ तपाईँको भ्रष्टाचारी, अत्याचारी, बेबेचारी, लाचकी, राष्ट्रघाती भ्रष्टाचारीका लिडर भनेर चिनिएको छ। सारातिर तपाईँको जनताले अलि जागरण देखाएपछि कार्य झाप हुन्छ, के को भाग्न भ्याउनु?
यहाँ भाग्नु भ्याउनु भनेपछि हेलिकप्टरको पुच्छर समातेर पनि भाग्नु भ्याउनु।
ए माकुरी जालामा यहाँ त हेलिकप्टर स्टार्ट गरेर भ्याउँदैन, पुछेर समाउनु, एयरपोर्टै जान दिन्न नि जनताले चाहिएपछि त।
अब बङ्गलादेशको पाठ नेपालमा त्रास हुन थाले काका, के हो कुरो?
कुरो त त्यो सत्य नै हो।
कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु।
विनाशकाले विपरीत भनेको यही हो भने नहुने नहुने कुरा र नहुने नहुने कार्य र नहुने हुने विध्वंसको कुरा जब निस्किन्छ न तब त्यो कुराको तपाईँको अब हसिनाको पसिना यहाँ हुरी बतास र नेपालमा असिना कसले बचाउन सक्छ? निमित्तमा कसले बचाउन सक्छ? 45 मिनटभित्र भाग्न पर्ने त्यो पनि प्रवास जान सक्ने एउटा वातावरण तुरुन्त बनाएछन् त, नत्र त्यहीँभित्र उहाँ मार्थे, दाह संस्कार ती गरिदिन्थे।
मार्थे?
ती हुन् जनता, ती हुन् बङ्गलादेशका बलवान। विदेशमा लाजा मर्नु शरम लाग्दो भइसक्यो हामीलाई। त्यत्रो हिजो श्रीलङ्काले त्यसो गर्यो, हेर्नुहोस् अफगानिस्तानले एउटा जुत्ता चप्पलै नलाइकन लखेटेर त्यत्रो आफ्नो राज्य आफ्नो अधिकार फिर्ता लिए। अहिले हुँदा हुँदा बङ्गलादेशले गर्यो, कलहलाई न्यु ठुलो चाहिँदैन।
झिल्को सानो हो, झिल्को त सानो हो नि त।
झिल्को सानो हसिनाको पसिनाको आँधीबेरीको असिना चाहिँ नेपालमा आउँछ भन्ने कुरामा ढुक्क पनि छन्। मान्छेलाई जोस जाँगर पनि बढेको छ। हामीलाई त जोस जाँगर बढेर आइसक्यो, के हो त, हदै हो त यो। मर्न परेपछि खुट्टै तानेर के गरे त यो? सधैँ आफ्नो आपसी पासी मात्रको उहाँहरूको बाउको पैतृक सम्पत्ति त तपाईँ हाम्रो बाउको पैतृक सम्पत्ति भने जसरी भाग लगाउनु पाइन्न, आफ्नो अधिकारभन्दा बढी लिन पाइँदैन। यो त यो राज्य नै उहाँहरूको बाउको पैतृक सम्पत्तिभन्दा नै ज्यादा भइसक्यो बा।
अब बङ्गलादेशको आन्दोलनले उथलपुथल पारेर नोबेल पुरस्कार विजेता डाक्टर मोहम्मद युनुसलाई चाहिँ त्यहाँको सरकार प्रमुख बनाउनको लागि विद्यार्थीहरूले रोजेका छन्। हेर्नुहोस् त विद्यार्थीहरूको चेतना कति। यहाँ पनि होइन, हेर्नुहोस् यत्रो विद्यार्थीहरूले होइन छन्, अब आन्दोलन गरेर होइन यिनीहरूलाई चाहिँ निकालेर हाम्रो डाक्टर सुरेन्द्र केसीलाई चाहिँ सरकार प्रमुख बनाउनु पऱ्यो।
ल सुरेन्द्र केसी नै मानौँ, उहाँलाई नबनाउनु मैले भनेको होइन।
मोहम्मद
त्यस्तै विज्ञ एउटा देश र जनतापट्टि एउटा आस्था भएका बुद्धिजीवी, एउटा राष्ट्र अन्तर्राष्ट्र पनि सबै घुमेर आएका व्यक्ति अनुभवीलाई दिउँला, त्यो कुरो केही पनि भएन। त्यो पहिला हाम्रो कार्यक्रम त सफल गरौँ, यहाँ पहिला आँधीबेरी र असिना ल्याएर यिनलाई भस्मभूत त बनाऊ, घर लौरी हामी आउनुपर्छ, यसलाई अगाडि बढ्नुपर्छ, हामी नै अगाडि हाम्रो अगुवाईमा पनि हामी आन्दोलन गर्छौँ भन्ने पक्षमा मै छु। ल अब तपाईँलाई अरू कुरा किन त्यसो भएको हुनाले म तयारी त हो त, सडकमा आउनु तयारी नभए यत्रो मिडियामा किन बोले त?
भनेपछि तपाईँ सडकमा आउनु तयार त्यसो भए? एक्लै भए नि सडकमा आउनुहुन्छ त्यसो भए?
त एक्लै अहिले नै आइराखेको छु नि, एक्लै त के भनिराखेको छु, हिँडिराखेको छु, गरिराखेको छु, कराइराखेको छु, नगरेको के छ हामीले?
भनेपछि तातो गोली खान तयार?
लेखेको रहेछ भने खाने नि। तपाईँको आन्दोलनमा गएर गोली खाएर तपाईँको मरियो भने तपाईँको स्वर्ग जान्छ भनेर गीताले पुष्टि गरेको छ।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काका यहाँलाई हार्दिक स्वागत छ।
हस्, जय जय होस्, आराम छु।
आराम हुनुहुन्छ? कालो पुलतिर मात्रै धाइरहनुहुन्छ, के छ काका कालो पुलतिर?
अनि कालो पुल भनेको कुरो अब रातो पुल, कालो पुल, सेतो पुल सबै यतै छ, यता आउँदा जाँदै बाटो पर्छ।
होइन, अस्ति के प्रेमीले प्रेमिकाले प्रेमिकालाई मार्यो, के श्रीमानले श्रीमतीले श्रीमानलाई मार्यो, के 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 आइरहेको थियो। अनि म त काका पनि त्यता पर्नु भएछ कि भनेर डर लागेको छैन।
होइन, म त्यस्तोमा पर्दैन बाबु।
कालो पुलकै समाचार आयो होइन, अनि फेरि म काका फेरि काण्डतिर बोलिरहने होइन, अनि म त काकाकै काण्ड हो कि भनेर यसो हेरेको भरे अर्कै नाप रहेछ।
काकान्ती गइरहने होइन होइन होइन, एउटा वृद्धवासमा यसो आएको बेला टाइमपासको लागि यसो सरसङ्गत गरेर जान्छु म।
त्यही त काण्ड धेरै घटिरहेछ। के के भएर रहेछ कालो पुलको काण्ड, केही बुझ्नु भएन काका?
त्यो कालो पुलको काण्डतिर म बुझ्नेतिर लागेन, म आफ्नै यसो भेटघाटतिर लागेँ होइन। काण्डै काण्ड छ, बुझिने कुन चाहिँ मात्र बुझिसक्नु छ र अहिले।
त्यही त होइन, कोही कता पूर्व श्रीमानसँग मिलेर मारेको भन्छन्, कोही प्रेमीलाई मारेको भन्छन्, कोही फेरि प्रेमीसँग मिलेर श्रीमानलाई मारेको भन्छन्। अनि त्यसको वास्तविकता अलि अस्ति बुझ्न निकै गाह्रो भएको थियो कि, अनि काकालाई केही थाहा छ कि भनेर।
मलाई थाहा छैन बाबु, अब यस्तै यस्तै प्रेमी प्रेमी मिलेर मार्ने, अब अहिले उसले उसलाई मार्ने, उसले उसलाई मार्ने चलन छ। अब यो यस्तै चलनको अन्त्य हुनु पऱ्यो भन्नेमा हामी छौँ। अब त्यो मात्र नि कति खोजी गर्नु बेकारमा।
मान्छे मारे नि भङ्गेर मारे जस्तो भयो। पहिला पहिला हाम्रो भङ्गेर मार्न नि कति माया लाग्थ्यो क्या है।
भएर मार्ने डिमान्ड थियो, कत्रो खोर हाल्नु पर्थ्यो, कत्रो कुखुरा बल्छी हाल्नु पर्थ्यो, आरा हालेर छोप्नु पर्थ्यो, डोकोमा कत्रो एउटा प्रोसेस लगाउनु पर्थ्यो। अहिले त्यति पनि नभइकन सानो एउटा हल्का तालले अहिले मान्छे मारिन्छ, मान्छे मरे पनि खोजी पनि हुन्न यहाँ। अब भँगेरो त अहिले देख्नु पनि गाह्रो छ, भँगेरोको कत्रो डिमान्ड छ अहिले, मान्छे त के डिमान्ड छ र, अब मर्ने र मार्ने, ल्याउने र लाने बराबरी हुन लागिसक्यो, के छ।
अनि कोटी होमतिर जानु भएन काका, तपाईँले धर्मकर्ममा दौडिरहने मान्छे
कोटियामा अस्ति नै एकचोटि गएको थिएँ,
भएर। त्यही त अस्ति कोटी होममा पनि मजाले धुलाई गराएर पठाएछन् भन्ने सुनेको थिएँ पत्रकारहरूको। पछि फेरि के मिल्यो पनि भन्छन्, के के हो के के हो, म त बुझ्नै गाह्रो भइसक्यो आजकल त, यो बारे पनि नबोल्नु नबोल्नु जस्तो लाग्यो।
होइन, अब यो बारे पनि के भन्दाखेरि अब एउटा कुरा नबोल्नु जस्तो त लागिसक्यो। अब धर्मको विषयमा पनि धर्मको विरोध पनि अब गर्न हुने नहुने भन्ने कुरा पनि त्यो पनि छ। अब पत्रकारज्यूहरूले र हाम्रो साथीभाइहरूले पनि के भने बुझेर समाचार सम्प्रेषण गर्नुपर्ने कुराहरू पनि छ। अलिकति अभिलाषा आशा भरोसातिर नि कोही कोही दौडिने, अब फेरि त्यो पशुपतिनाथले सर्वसृष्टि गरेको छ, एउटाले खाना लगाएपछि अर्कोले डाँडा आएर अर्कै थर पर्सेन्ट मान्छेले नि हातपात गर्नुपर्ने नि सम्भावना छ। त्यहाँमाथि पनि उहाँहरूले मेलमिलाप गरौँ।
तर यस्तो रहेछ, लुट्न सके लुट कान्छा नेपालमा यो छुट भने जस्तै। अब हिजो देशको प्रधानमन्त्रीले के भन्नुभयो थाहा छ? तिमीहरूलाई हिसाब किताब दिनु पर्ने जरुरतै छैन नि, दिनु परे म चित्रगुप्तलाई दिन्छु भन्नुभयो त। पैसा नेपाली जनताको, उहाँले हिसाब किताब चित्रगुप्तलाई दिन्छु भन्नुभयो। त्यसकारण अब के फरक पर्छ र यहाँ कसैले कसैलाई हिसाब बुझाउनै परेन नि।
त्यो त अब
अब हामी पनि चित्रगुप्तलाई हिसाब दिने हो नि होइन?
त्यो त होइन, यस्तो भयो भनाइको कुरा पनि के भयो भने तपाईँले भनेको कुरा जायज हो। चित्रगुप्तलाई हिसाब किताब दिन्छु भने त मरेर गएपछि यमराजलाई र धर्मराजलाई र चित्रगुप्तलाई दिने हो हिसाब। त जिउँदो छँदाखेरि त दिनुपर्ने व्यक्ति र जनता समाजलाई दिनुपर्ने कुरा चित्रगुप्तलाई दिन्छु म, धर्मराजले यमराजलाई लगेर दिन्छु भन्ने कुरा त भएन नि। त्यो भनाइमा चाहिँ अलिकति नमिलेको हो। भन्नु खोजेको राम्रो पनि हुनसक्ला, अब हाड नभएको जिउरो चिप्लेर फुत्त अन्ततिर पुगे पनि हुनसक्ला, तर चित्रगुप्तलाई दिन्छु म हिसाब किताब दिन्छु, लेखाजोखा सबै इन्क्वायरी स्पष्टीकरण उहाँलाई दिन्छु भनेपछि चाहिँ हामी परमधाम गएपछि मात्रै चित्रगुप्तकोमा पुग्ने हो नि त बाबु। हामीले यो कुरा चाहिँ त्यस्तो हो क्या, मलाई जहाँसम्म त्यसरी लाग्छ।
अनि त्यो थाहा पाउनुभयो तपाईँले, बङ्गलादेशमा त उथलपुथल भयो त।
थाहा भयो कि थाहा भएन?
बङ्गलादेशमा 3 जना विद्यार्थीको नेतृत्वमा चलेको आन्दोलनले बङ्गलादेशको सत्ता पल्टाइदिएको छ, त्यो पनि सडकबाट। प्रधानमन्त्री शेख हसिना अथवा भनौँ अहिले त अब भूतपूर्व या पूर्व प्रधानमन्त्री नै भन्नु पऱ्यो होइन, पूर्व अहिलेसम्म अर्को प्रधानमन्त्री नियुक्ति गरेको त छैन, तर पूर्व प्रधानमन्त्री शेख हसिना हेलिकप्टर चढेर भाग्न पर्ने मौका के अरे अवस्था आयो।
पूर्व
45 मिनटभित्र चाहिँ 4वटा सुटकेस प्याक गरेर उहाँ भाग्नु पर्यो। आर्मीले पनि बचाउन सकेन, प्रहरीले पनि बचाउन सकेन, उनका कार्यकर्ताले पनि बचाउन सकेनन् होइन। अनि मोस्ट इम्पोर्टेन्ट उनका आसेपासेहरूले पनि बचाउन सकेनन्। अब बङ्गलादेशको पाठ नेपालमा त्रास हुन थाले काका, के हो कुरो?
कुरो त त्यो सत्य नै हो, त्यो सत्य नै हो। अब जागरुक हुनु पर्यो।
बङ्गलादेशको पाठबाट नेपालले पनि, नेपाली नेताहरूले पनि सिक्लान् कि भनेको अब यहाँ चित्रगुप्तलाई बुझाउँछ हामी हिसाब किताब, तिमीहरू को हौ, जनता को हौ भन्न थाले क्या, जनता को हुन् र हामीले हिसाब दिने भन्न थाले।
होइन यस्तो होइन, तपाईँले यस्तो अब यस्तो क्या हेर्नुहोस्, विनाशकाले विपरीत भनेको यही हो भने नहुने नहुने कुरा र नहुने नहुने कार्य र नहुने हुने विध्वंसको कुरा जब निस्किन्छ न तब त्यो कुराको तपाईँको अब हसिनाको पसिना यहाँ हुरी बतास र नेपालमा असिना, अब यो आउँछ जरुर बुझेर बसे भयो हेर्नुहोस् होइन, यो आउँछ आउँछ मात्र भनेर भएन, ल्याउनै पर्छ यो एउटा कुरा हेर्नुहोस्।
ल हेर्नुहोस् है काका, कस्तो अवस्था।
तर उहाँहरूले अहिले कुरा के भने कसले बचाउन सक्छ, निमित्तमा कसले बचाउन सक्छ? 45 मिनटभित्र भाग्न पर्ने त्यो पनि प्रवास जान सक्ने एउटा वातावरण तुरुन्त बनाएछ नि त, नत्र त्यहीँभित्र उहाँ मार्थे, दाह संस्कार ती गरिदिन्थे।
मार्थे
ती हुन् जनता, ती हुन् बङ्गलादेशका बलवान, ती हुन् राष्ट्रभक्ति र देशभक्ति भएका विद्यार्थी नेता, तिनलाई मानिन्छ युवा। अब हाम्रो त यहाँ त कस्तो भनेको दलको दलदलले खाएर तपाईँको सबै त्यता
यहाँका युवा त के हो भने साँडेको झर्छ र खाउँला भन्छन् नि, त्यो स्यालले साँडेको झर्छ र खाउँला भनेर पछि लागे जस्तो कहिले के भन्छ यी नेताहरूबाट केही पाउँछु भनेर आश गरेर जिन्दगीभरि केही साथीहरू छन् क्या मेरो आफ्नै, जिन्दगीभरि त्यही पार्टीमा लागेर केही होला कि होला कि होला कि भने भरे फुत्त लात्ताले हानेर भित्तामा पुर्याइदिए, केही पनि झरेन। हेर्नुहोस् त, त्यस्तो तालले चाहिँ सबै लागेका छन् क्या युवा कुनै न कुनै पार्टीमा।
जो त्यस्तै हो। अहिले तपाईँ सुन्नुहोस् न, म अब तपाईँले कुरा गरिहाल्नु भयो, म भन्न पनि मन लाग्यो।
भन्नुहोस् न, भन्नुहोस्,
नेपालमा 46 सालमा खुलेरै भन्छु, 46 सालमा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भन्ने 46 सालमा आयो।
खुलेर भन्नुहोस् न।
त्यो आएदेखि आजसम्म तपाईँको विद्यार्थी नेता त विद्यार्थीहरू नेवी सङ्घका अखिलका यी सबै क्रान्तिकारी सबैका त विद्यार्थी नेताहरू नै भएर अहिले मन्त्रीहरू भएकासम्म उनीहरू नै छन् नि, माननीय भएका नि उनीहरू नै छन् नि, विद्यार्थी नेता नै त हो नि अहिलेसम्म।
होइन,
तर खोइ त विद्यार्थी नेता भएर के भयो?
ती त विद्यार्थीबाट नेता भए क्या, विद्यार्थी नेता थिए, विद्यार्थी नेताबाट देश चलाउने नेता भए। अहिलेका विद्यार्थी खै त?
त्यो छैनन् भने त्यति त ऊ बेला त उथुल पुथुल ल्याउने, आन्दोलन गर्ने, 1 रुपियाँ भाउ वृद्धि गर्दाखेरि उग्र बनाउने छैन छैन।
होइन, अहिलेको विद्यार्थी खोइ त? अहिलेका विद्यार्थीले ती हिजोकैले गरिदिनु पर्ने, हिजोकैले चलाइदिनु पर्ने, अहिलेका विद्यार्थी खोइ त हाम्रो?
अहिलेको विद्यार्थी भनेको राजनीतिक दलको दलदलमा फसेको, तपाईँले भने जस्तो त्यो फल खाउला मात्र नभइकन दलदलमै फसिएको छ। हाम्रो पाल पछाडि तपाईँहरूको भन्या भना मक्ख परेको छ। अब हिजो हाम्रो यहाँ देशमा चाहिँ तपाईँको कत्रो बहादुर भनेर नाम चलेको थियो नि, अब अहिले हाम्रो यो सन्ततिहरूले पूर्वजले राखेका नाम सन्ततिहरू अहिले हाम्रो युवाहरूले चाहिँ के गर्यो भने आशबहादुर, आश मात्रै गरेर भयो नि, अर्काले दिएर खाउँला, नेताले ल्याइदिएपछि बनाइदिन्छ, उसले बनाइदियो भने गरौँला भन्ने आशले गरेर सबै दलको दलदलमा फसेको हुनाले यहाँको युवाहरूले र विद्यार्थीहरूले केही गर्न सकेको देखेन। अब यही तिनजना विद्यार्थीले बङ्गलादेशमा जहाँ बलवान शक्ति देखाएर एउटा तितर बितरबाट एउटा परिवर्तन ल्याए, उहाँहरूकै पनि सिको सिकेर अब हाम्रो पनि तात्न पनि पर्छ, गर्नु पनि पर्छ, बिति पनि सक्यो, हतार भयो
हतार भयो है। तर खोइ कोही तात्दैनन्। अब खोइ दुर्गा प्रसाद तात्ने हुन् कि?
होइन। अब यो दुर्गा प्रसाई अब जो जो हुन्छ भनौँ न, चाहे काली प्रसाद आए पनि, अब भीमप्रसाद गए पनि, गोपाल ताते पनि, जो जो हो तातेर एउटा राष्ट्रवादी हिसाबले एउटा राष्ट्रको लागि, राष्ट्रवादी भने राष्ट्रको मात्र कुरा गर्नु खोजे होइन, हाम्रो राष्ट्रदेखि लिएर होइन विदेशमा लाज मर्नु शरम लाग्दो भइसक्यो हामीलाई। त्यत्रो हिजो श्रीलङ्काले त्यसो गर्यो, हेर्नुहोस् अफगानिस्तानले एउटा जुत्ता चप्पलै नलाइकन लखेटेर त्यत्रो आफ्नो राज्य आफ्नो अधिकार फिर्ता लिए होइन। अहिले हुँदा हुँदा बङ्गलादेशले गर्यो, अब हाम्रो पालो आएको छ भनेर हामीले मुखले मात्र भन्ने होइन, कर्म र कर्तव्यले पनि अगाडि बढेर यो अन्याय अत्याचार र भ्रष्टाचारदेखि लिएर साह्रोको अन्त्य गर्नुपर्छ।
कि नेपालमा सबै ठिक छ? मतलब के हामी कहाँ चाहिँ भ्रष्टाचार, अब बङ्गलादेशको प्रमुख समस्याहरू हुन त मान्छेले के भन्छन्, विदेशी शक्तिको हस्तक्षेप, इस्लामिक एक्सट्रिमिस्ट ग्रुपहरूको के रे के रे, म त सुन्दा सुन्दा नि वाक्क भइसकेँ होइन। अमेरिकाले गर्यो रे, भारतले गर्यो, के गर्यो के गर्यो भन्छन्। तर प्रमुख समस्या भनेको भुइँ मान्छेको समस्या हो, बेरोजगारीको समस्या हो, विद्यार्थीको समस्या हो होइन, जब नहुनु होइन, तपाईँको रिजर्भेसनको समस्या हो होइन, अझ मोस्ट इम्पोर्टेन्ट भ्रष्टाचार, कुशासन र अधिनायकवादको समस्या थियो होइन। हामी कहाँ चाहिँ त्यस्तो केही नभएको भएर चाहिँ हाम्रो जनताहरू नतातेका हुन्। हाम्रो जनताहरूले चाहिँ केही समस्या पिरमार्का कुशासन भ्रष्टाचारसँग उनीहरूलाई सरोकार नभएको हो, अथवा यहाँ कुशासन भ्रष्टाचार नभएको हो।
नभएको होइन, पचाएर बसेको, लालाची भएर पचाएर बसेको, नदेखेको जस्तो गरेको, निदाएको जस्तो बहाना गरेको, यो लाचार भएको नभएको हो।
लाचार
र तपाईँको हेर्नुहोस् एउटा तपाईँको झन्डै हामीले थाहा पाए पनि तपाईँको हाम्रो जस्तो सानो एउटा जनसङ्ख्या भएको थियो, अहिले बङ्गलादेशमा त तपाईँको 19-20 करोड त जनसङ्ख्या छ क्यारे होइन। अब हामीले 17 करोड भनौँ न, हामीले सानैदेखि देखेको तपाईँको यो फर्टिलाइजरहरू बङ्गलादेश भनेर उही बेलादेखि बनेको, हाम्रो एउटा एउटा केही कारखाना छैन, सबै खाइसकेको छ हो त।
17 करोड रे। ए बङ्गलादेशबाट आउँछ फर्टिलाइजर?
फर्टिलाइजर त तपाईँको उहाँबाट आउने हो। अब यस्तो हामीले बच्चादेखि देखेको कुरा एउटा विकासमा पनि अग्र स्थानमा पुगेर एउटा आर्थिकमा पनि उन्नति स्तरमा पुगेको कुरा चाहिँ के भने एउटा आरक्षणको विषयका जस्ता कुराले गर्दाखेरि सानो हेर्नुहोस् कलहलाई न्यु ठुलो चाहिँदैन, अनि झिल्को सानो हेर्नुहोस् कालको न्यु पनि सानो मात्रै हो भने अहिले तपाईँले भन्नुभयो नि सम्मानित व्यक्तिहरूको बोलीमा चिप्लेछ भने झाड नभएको जिब्लो लटपट्टि पो मैले पो भन्ने त, त्यसले नै कलह निम्ति आउन सक्छ, हुने बेला तपाईँको अनेक भएर आउन सक्छ।
झिल्को सानो हो, झिल्को त सानो हो नि त। तर
तर हामीले संयम भएर बोल्नुपर्छ। आजसम्म हेर्नुहोस् छिमेकी राष्ट्रमा यस्तो परिवर्तन आएपछि जे होस् त्यहाँको आँधीबेरी असिना चाहिँ हसिनाको पसिनाको आँधीबेरीको असिना चाहिँ नेपालमा आउँछ भन्ने कुरामा ढुक्क पनि छन्, मान्छेलाई जोस जाँगर पनि बढेको छ। हामीलाई त जोस जाँगर बढेर आइसक्यो, के हो त, हदै हो त यो, मर्न परेपछि खुट्टै तानेर के गरे त यो, सधैँ आफ्नो आसे पासे मात्रको उहाँहरूको बाउको पैतृक सम्पत्ति त तपाईँ हाम्रो बाउको पैतृक सम्पत्ति भने जसरी भाग लाउनु पाइन्न, आफ्नो अधिकारभन्दा बढी लिन पाइँदैन। यो त यो राज्य नै उहाँहरूको बाउको पैतृक सम्पत्तिभन्दा नै ज्यादा भइसक्यो बा। त्यो भएर अन्य अत्याचार नभएको होइन, त्यसको डबल छ। यहाँ लाज पचाएर आसबहादुर भएर केही दिन्छ कि भनेर सधैँ अगाडि लाग्नुपर्ने मान्छे अर्का पछाडि लाएर नतमस्तक भएको कारणले यो भएको हो।
अब बङ्गलादेशमा हेर्नुहोस् त, विद्यार्थीहरूले त्यत्रो आन्दोलन गरे होइन, 300 जनाभन्दा बेसीले ज्यान गुमाए। तपाईँको गरिब मात्रै होइन, त्यहाँ त हुने खाने विद्यार्थीहरूले पनि जसलाई जबको आवश्यकता थिएन, निजामती त्यो सेवाको आवश्यकता थिएन, उनीहरू पनि गए आन्दोलनमा। यहाँ त के भने मरे मरुन्, जसलाई चाहिन्छ उसलाई, शिक्षकको आन्दोलनमा शिक्षकै होइन, सहकारीको आन्दोलनमा सहकारीवाला नै, मिटर ब्याजीको आन्दोलनमा मिटर ब्याजीवाला नै। अब बङ्गलादेशको आन्दोलनले उथलपुथल पारेर नोबेल पुरस्कार विजेता डाक्टर मोहम्मद युनुसलाई चाहिँ त्यहाँको सरकार प्रमुख बनाउनको लागि विद्यार्थीहरूले रोजेका छन्। हेर्नुहोस् त विद्यार्थीहरूको चेतना कति।
हो,
नोबेल पुरस्कार विजेता भनेको विश्वकै सबैभन्दा तपाईँको मानिन्छ कि त्यो
डिमान्ड भएको व्यक्तिलाई मान्ने हो नि त,
सबैभन्दा तपाईँको ग्लोरियस प्राइज मानिन्छ कि नोबेल पुरस्कार होइन।
उच्च लेभलको व्यक्ति।
त्यस्तो व्यक्तिलाई चाहिँ उनीहरूले सरकार प्रमुखको रूपमा आग्रह गरे होइन। उनलाई पनि भ्रष्टाचारको मुद्दामा चाहिँ खेदिएको थियो, उनी विदेशमा थिए। अब उनी सरकारको कमान्ड सम्हाल्नको लागि बङ्गलादेश आउँदैछन्।
हजुर
अब हामी कहाँ पनि होइन हेर्नुहोस् यत्रो विद्यार्थीहरूले होइन छन्, अब आन्दोलन गरेर होइन यिनीहरूलाई चाहिँ निकालेर हाम्रो डाक्टर सुरेन्द्र केसीलाई चाहिँ सरकार प्रमुख बनाउनु पऱ्यो कि हो किन भन्नुहोस् त? तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, म तपाईँ
प्रोफेसर डाक्टर होइन सुरेन्द्र केसी जस्तो मान्छे चाहिँ
ल सुन्नु न, म सुरेन्द्र केसी होस् महेन्द्र केसी होस् जोसुकै होस्, हामीलाई एउटा सुन्नु न, सुरेन्द्र केसीको मात्रै मैले कुरा गर्न चाहिनँ।
होइन, सुरेन्द्र केसी जस्तो
यहाँ केही नै भएको छैन, तपाईँ छोरो बाघै छैन, न्वारन गर्नेतिर नजानु न तपाईँ।
किन उहाँ जस्तो व्यक्ति
छोरै नजन्मिकन न्वारन कसरी गर्नुहुन्छ?
त्यही पनि
पहिला हाम्रो यहाँको परिवर्तन ल्याउनु पर्यो।
होइन, तपाईँहरू त आन्दोलन नहोस् भन्ने चाहनु, तपाईँहरू त आन्दोलन नहोस् यिनीहरूले लुटोस् भन्ने चाहनुहुन्छ नि।
होइन होइन नाइँ नाइँ, म त्यो भन्नेमा छैन। आन्दोलन होस्, आँधीबेरी ल्याउनु पर्छ।
डाक्टर सुरेन्द्र केसी जस्तो मान्छे चाहिँदैन यो देशमा।
आन्दोलनमा सबै आम नेपाली दाजुभाइ अब कुटो कोदालो बोकेर पनि आउनुपर्छ, यसलाई पार लाउनै पर्छ भन्नेमा छु। तर म आन्दोलनको एउटा पश्चात चाहिँ अहिले भावी प्रधानमन्त्री फलानु भनेर चाहिँ तपाईँ नभन्नुहोस्, छोरो नजन्मिकन न्वारन नगरौँ भन्न खोजे हो मैले।
यो देश हुनु पनि त हो नि त। महावीर पुन जस्तो, डाक्टर सुरेन्द्र केसी जस्तो विज्ञ मान्छे चाहियो नि त।
उहाँहरूलाई गरौँला, होइन विज्ञ गरौँला। अहिले आएर तपाईँको अहिलेको युवामा जोस जाँगर देखाएर काम गर्न लागिराखेका मान्छे अरू पनि होला। त्यो तपाईँ हाम्रो पहिला यहाँ ल्याउनु पर्ने कुरा परिवर्तन ल्याउन।
होइन, तपाईँ डाक्टर सुरेन्द्र केसीको विरोधी हो भने उहाँ जस्तो मान्छे, विज्ञ मान्छे, देश दुनियाँ घुमेको मान्छे
नाइँ होइन, ए बाबा, मैले त्यो तपाईँले मलाई त्यस्तोपट्टि नलगिदिनुहोस् न। मैले विरोध नगरेर यो काकाले विरोध गरे जस्तो नपारिदिनु न तपाईँ मलाई।
होइन। मैले भन्नु खोजेको त्यहाँ त्यस्तो होइन, डाक्टर तपाईँको मोहम्मद
ल सुरेन्द्र केसी नै मानौँ, उहाँलाई नबनाउनु मैले भन्नेको होइन। त्यस्तै विज्ञ एउटा देश र जनतापट्टि एउटा आस्था भएका बुद्धिजीवी, एउटा राष्ट्र अन्तर्राष्ट्र पनि सबै घुमेर आएका व्यक्ति अनुभवीलाई दिउँला, त्यो कुरो केही पनि भएन। त्यो पहिला हाम्रो कार्यक्रम त सफल गरौँ, यहाँ पहिला आँधीबेरी र असिना ल्याएर यिनलाई भस्मभूत त बनाऊ, त्यहाँपछिको कुरो त अनि फेरि सल्लाह गरेर गर्न सकिहालिन्छ। अब म तपाईँकै मिडियाबाट के भन्न चाहन्छु भने,
होइन, यहाँ पहिले मेरो कुरा नि भन्नु दिनु न। यो देश बिगारे त तपाईँहरू जस्तै बुद्धिजीवीहरूले हो क्या, गर्नुपर्छ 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 भन्ने सिरक ओढेर कमेन्ट मात्रै गर्ने क्या, आन्दोलनमा कहिल्यै नजाने। ए आऊ है बाबु नानी हो, हामी त तातो गोली खान तयार छौँ, तिमीहरू पनि आऊ भनेर कहिल्यै नजाने। कहाँ बाबु आन्दोलनमा गयो भने त बुढो हड्डी भाँच्यो भने जोडिन गाह्रो हुन्छ भन्छन्।
होइन होइन म कहिले भन्ने भने त कोही मान्छेले त्यो एउटा कुरा के भने आन्दोलन तपाईँको गतिविधिको कारणले हेर्दाखेरि त्यो अब कसैको सङ्घ संस्थादेखि लिएर यो गाई यात्रा तमासामा मान्छेले त्यसो भन्यो होला, हिजो मैले त्यो भन्यो होला।
मलाई मुखैले भनेको छन्। अनि
हेर्नुहोस्, यो त एउटा राष्ट्र र देश र जनता र एउटा दुर्गन्ध भएर एउटा विश्वको अगाडि यत्रो सुगन्ध भएको देश अपमानपूर्ण हुन लागेको हुनाले अब घर लौरी हामी आउनुपर्छ, यसलाई अगाडि बढ्नुपर्छ, हामी नै अगाडि हाम्रो अगुवाईमा पनि हामी आन्दोलन गर्छौँ भन्ने पक्षमा मै छु। ल अब तपाईँलाई अरू कुरा किन त्यसो भएको हुनाले म तयारी त हो, सडकमा आउनु तयारी नभए यत्रो मिडियामा किन बोले त?
भनेपछि तपाईँ सडकमा आउनु तयार त्यसो भए? एक्लै भए नि सडकमा आउनुहुन्छ त्यसो भए?
त एक्लै अहिले नै आइराखेको छु नि, एक्लै त के भनिराखेको छु, हिँडिराखेको छु, गरिराखेको छु, कराइराखेको छु, नगरेको के छ हामीले?
भनेपछि तातो गोली खान तयार
आओ लेखेको रहेछ भने खाने नि। तपाईँको आन्दोलनमा गएर गोली खाएर तपाईँको मरियो भने तपाईँको स्वर्ग जान्छ भनेर गीताले पुष्टि गरेको छ, त्यसको साहसले पनि हामी आउँछौँ।
हो र आन्दोलनमा गएर मऱ्यो भने स्वर्ग गइन्छ
अनि राष्ट्रको लागि र एउटा तपाईँको बृहत एउटा योजनाको लागि आएर कुनै योद्धा बन्यो भने त्यो सरासर स्वर्ग जान्छ अरे। हेर्नुहोस्, यी हिजोका हाम्रो तपाईँको शहीदहरू सबै तपाईँ
भनेपछि डाक्टर केसीलाई पनि डाक्नुहुन्छ आन्दोलनमा।
आउनु पऱ्यो भने उहाँहरू जस्तो बुद्धि बुद्धिजीवी, हामीभन्दा अलिकति सिनियर मान्छे, सबै कुरा प्रखर मान्छे नआएको आउँछ। उहाँहरू आएपछि पो उहाँहरूपछि हामी लाग्ने हो त, नलाग्ने त होइन, गर्नु त गर्ने, परिवर्तन त ल्याउनै पर्छ। र अब आम नेपाली जनताको युवा विद्यार्थीदेखि लिएर अब सबैको यो देखासिकीले पनि अब जिउ तातेको छ, मन तातेको छ, इच्छा जागेको छ, सम्पूर्ण भएको छ। अब हुन्छ यो
अब हुन्छ त्यसो भए आन्दोलन।
आन्दोलन हुन्छ।
अनि दुर्गा प्रसाई त अब मेरै नेतृत्वमा हुन्छ नागरिक बचाउ के महाअभियान, अब छिट्टै काठमाडौँबाट हामी आन्दोलन सुरु गर्दैछौँ भन्नुहुन्छ।
होइन, दुर्गा प्रसाईले गरिराखेकै हो नि बिचरा, उहाँले उहाँको नेतृत्वमा भनेर त हिजो पटक पटक गरेको हुनाले उहाँकै नेतृत्वमा त हुन्छ नि। उहाँको एउटा आफ्नो योजना बनाएको एउटा नेतृत्व आन्दोलन होइन, जनदबाब कुरा त उहाँकै विषयले हुने हो। र अन्य अन्य विषयबाट पनि अब तपाईँको यो हाम्रो तपाईँको के भने टोल टोलबाट निस्किन्छ यस्तो कुराहरू, अब समूह समूहगतबाट निस्किन्छन्, विद्यार्थी विद्यार्थीबाट निस्किन्छ।
भनेपछि अब दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन हुन्छ अनि यिनीहरूलाई भगाए पछाडि चाहिँ तपाईँको डाक्टर सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइन्छ।
अब ल होइन, जो बनाउला बनाउला, सुरेन्द्र केसीलाई नै आवश्यक रहेछ, राज्यले चाह्यो भने उहाँलाई बनाउला, होइन अर्को जो छ विज्ञ जो छ जसको पालो आउँछ त्यो हो नि त।
तपाईँ सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुन किन नसकेको हो? ल भन्नुहोस् न।
होइन, म सहमत नहुन सकेको, म अहिले तपाईँको केही कुराको रीति ठेगाने भएको छैन। म पहिले तपाईँको नाम अब छोरी नजन्ने नाम राख्छु त भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ मलाई अप्ठ्यारा पारेर?
होइन, बुद्धिजीवी मान्छेलाई बनाउनुपर्छ बाबु भन्नुहोस् न।
जो मैले भनिसकेँ त भने जो पनि सल्लाह गरेर परिवर्तन त पहिला ल्याउँ, यिनलाई असिना पानीहरू हुरी बतास ल्याएर त उडाएर छुट्याउँ, त्यहाँपछि सल्लाह गरेर जो उपयुक्त उसलाई गरौँला भनेर त मैले भनेकै छु त। सुरेन्द्र केसीको मात्र म विरोध हो त होइन नि,
सुन्नु न, अब बङ्गलादेशमा आन्दोलन भएर शेख हसिना हेलिकप्टर चढेर भाग्नुभयो। नेपालमा त के भन्छन् भने नेपालमा त्यस्तो आन्दोलन भयो भने त यहाँ त हेलिकप्टर चढेर भाग्ने मौका पनि पाउँदैनन् पो भन्छन् त।
अब मौका पाइँदैन। त्यो त उहाँले त एउटा हेर्नु साइनो न सपना त उहाँले त त्यत्रो हुन्छ भनेर सोचेको थिएन, होइन
कहाँ अन्तिम अवस्थासम्म पनि सेनाले बचाउँछ, सेनाले गोली हान्छ भन्ने सोच्दै थिए।
बचाउँछ। अब सेनामा पनि आफ्नै मान्छे छन्, म बाँचिहाल्छु भन्नेमा थियो। त्यस्तो गरिकन उहाँको आएर निवासमै त्यत्रो पनि जनताले छिरेर तहस नहस बनाउँछ भन्ने पनि थाहा छैन। उहाँले पनि इमर्जेन्सी हेर्नुहोस्, बेहोसमा 45 मिनटभित्र 4वटा सुटकेस बोकेर भाग्न सफल बन्नुभयो। होसमा पनि होइन, बेहोसमा। त्यो नसोचेका कुरा भएको छ उहाँलाई पनि। हाम्रो त यहाँ तपाईँको भ्रष्टाचारी, अत्याचारी, बेबेचारी, लाचकी, राष्ट्रघाती भ्रष्टाचारीका लिडर भनेर चिनिएको छ। सारातिर तपाईँको जनताले अलि जागरण देखाएपछि कार्य झाप हुन्छ, के को भाग्न भ्याउनु?
यहाँ भाग्नु भ्याउनु
ए माकुरी जालैमा यहाँ त
भनेपछि हेलिकप्टरको पुच्छर समातेर पनि भाग्नु भ्याउनु।
हेलिकप्टर स्टार्ट गरेर भ्याउँदैन, पुछेर समाउनु, एयरपोर्टै जान दिन्न नि जनताले चाहिएपछि त। अहिले यहाँ चापुलिसी गरेको छ, लालची गरेको छ, चाकडी गरेको छ, मान सम्मान चाहिने भन्दा बढी दिएको छ र पो भएको त सबै कुरो। तपाईँको ए निमित्त आएर समयले ल्याइसकेपछि तपाईँको आन्दोलनले एउटा सक्रिय ताल लिएर अलिक सफल हुन लागिसकेपछि त ए कर्याप झ्याप माकुरी जालमा भनेपछि तपाईँको कहाँ एयरपोर्ट जान भ्याउनु, यहाँबाट चोक जान भ्याइँदैन।
साँच्चै हाम्रो नेताहरूलाई त चिसो पसेको पसेन होला। हुन त हिजो भरत जगमजीले के भन्नु भने रातभरि निदाउन सकेका छैनन् बाबु यिनीहरू होइन, यिनीहरूको मनमा त त्राइमाम भइसकेको छ भन्नुहुन्छ। अब यसो बोली हेर्दाखेरि त खोइ चित्रगुप्तलाई बुझाउन हिसाब किताब भने हेर्दाखेरि त कोही पनि त्राइमाम भए जस्तो देखिँदैन। के छ तपाईँको बुझाइ चाहिँ के छ?
त्राइमाम भएको हो। जुन भरत बाले भनेको कुरो जायज कुरा हो। किन त भन्दाखेरि नभई यो चित्रगुप्तलाई बुझाउने कुरो मैले तपाईँलाई अघि बताइनँ भने त्यो लास्ट स्टेजको कुरो क्या। हिसाब किताब त सम्बन्धित निकायलाई, सरकारी निकायलाई, नेपाली जनतालाई कुन चाहिँ निकाय छ त्यसलाई पो बुझाउँछु भन्नुपर्ने त। यो चित्रगुप्तलाई बुझाउँछु भन्ने कुरा त एउटा नौलो कुरा भयो। यो त लास्ट तपाईँ परमधाम गइसकेपछि बुझाउने कुरा चित्रगुप्तले शोधनी गरेर लेखेर राखेको डिटेल उहाँले हेर्ने कुरा यो अहिले कसरी आयो यो नौलो आवाज भन्ने मलाई पनि लाग्यो। अहिले तपाईँकै कुरा सुन्दा पनि दङ परेँ म। यो त नौलो कुरा हो, यो त पछि गएर तपाईँको परमधाम भएपछि लिने हो चित्रगुप्तले, अहिले हो र?
होइन त्यो त भन्नुभएको छ हिजो, सुन्नुभएको छैन?
त्यही त भने त अनि मैले सुन्नै परेन,
एकचोटि सुनाइदिउँ न, एकचोटि हाम्रो काकालाई सुनाइदिउँ। होइन सुन्नु पऱ्यो,
मैले सुनिसकेँ भने त्यो
सुन्दै मलाई नै सुन्नु पऱ्यो एकचोटि, सुनौँ न एकचोटि, मजा आउँछ। त्यो चित्रगुप्तलाई बुझाउँछु हिसाब किताब भन्नुभएको छ कि उहाँले, संसारको कुन अदालत जानु पऱ्यो जान्छु होइन, चित्रगुप्तलाई बुझाउँला भन्नुभएको छ कि उहाँले।
भने त्यो कुरा त भन्नुभयो ठिकै छ।
ठिक छ, एकचोटि सुनौँ न, के बिग्रिन्छ र सुन्दैमा? हाम्रो दर्शकलाई पनि सुनाइदिनु, फेरि मैले कहीँबाट ल्याएर भन्यो कि होइन, टपक्क टिपेर ल्याएर भन्यो कि।
मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सहिनँ पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म जवाब दिन चाहन्छु।
ल सुन्नुभयो नि त, धरतीको अदालतमा मात्रै होइन चित्रगुप्तलाई पनि उहाँ जवाफ दिनु तयार।
मैले सुनेँ चित्रगुप्तको अदालतमा गएर नि उहाँ साहसीका साथ दिन सक्छु भन्नुभयो, तर चित्रगुप्तलाई यो हाम्रो होस र यो जिन्दगी, यो भौतिक शरीर यहाँ हुँदै दिने हो कि परमधाम गएपछि दिने हो भन्ने कुरामा चाहिँ अलिकति म अन्यलमा परेँ क्या। अब यहीँले चित्रगुप्तलाई बुझाउने होला, हुन त अब के चित्रै चित्र छाया छ, उहाँहरूको आसेपासे सबैलाई बुझाउने होला, तर यो कुरा लागेन ठिक।
होइन म छक्क परेँ कि ओली बाले कसलाई भने अब मैले बुझिनँ। ओली बाले विश्वासको मत लिएकै दिन हो कि त्यो प्रचण्डले विश्वासको मत लिने दिन हो? गोकुल बास्कोटाले के भन्थ्यो भने सरकारको यो विश्वासको मत लिइसकेपछि यो सरकारको आयु कति हो भनेर सोद्धा चित्रगुप्तलाई सोध्नुहोस् भन्थ्यो कि त्यति बेला। अब ओली बाले पनि आज चित्रगुप्तलाई बुझाउँछु हिसाब किताब भने पछाडि के हो, चित्रगुप्तको भूमिका अलि मिहिन ढङ्गले आउँदैछ कि अगाडि, के हो सर?
अब यो भाषै नयाँ हिसाबले आइराखेको छ। चित्रगुप्तले कहाँ गएर लेखाजोखा गर्ने हो, किन यस्तो भनिएको हो?
त्यही त, यहीँ लेखाजोखा गर्ने हो कि उहाँ लेखाजोखा गर्ने
मैले उहाँ लेखाजोखा हुने हो, यहाँ उहाँले भन्ने कुरा के भने यहाँको कुरो उहाँलाई भन्नुभयो या अरूलाई गरे भन्नुभयो या व्यङ्ग्यात्मक हिसाबले भन्नुभयो। यो कुरो अब सुन्ने मान्छेहरू पनि सारा विज्ञहरूदेखि लिएर साराले नि यसलाई प्रश्न पार्लान् होइन। तर चित्रगुप्तलाई भन्ने भन्दा पनि यहाँका हाम्रा आम नेपाली जनताहरूलाई चित्तबुद्ध खालको जवाफ म यहीँ दिन सक्छु भने भएदेखि राम्रो हुन्थ्यो होला। अब कुनै किसिमले अब अर्कोको षड्यन्त्र गरेर मलाई यस्तो भएको, म एक रुपियाँ भ्रष्टाचार पनि गर्दिनँ भन्नुहुन्छ हाम्रो केपी बा, अब होला त्यो कुरा के जानौँ, उहाँ नै जान्नुहुन्छ।
होला नि? आरोप मात्रै लागेको रहेछ नि केपी बालाई त, एक रुपियाँ कहीँ कतै भ्रष्टाचार।
काहीँ बिचरा सुक्को नखाने मान्छे उहाँ, उहाँभन्दा शुद्ध नेतै छैन। राजनेता हुनुपर्ने मान्छेले अरू अरूले आरोप लगाएको जस्तो मलाई लागिसक्यो।
राजनेता त हो नि, राजनेता केपी बा we love you भन्छ नि त।
अनि त्यो अरूले आरोप प्रत्यारोप मात्रै लगाएको रहेछ। अब यो कुरा जे कसलाई आरोप लाग्यो कसलाई प्रत्यारोप लाग्यो, अब बङ्गलादेशको बाछिटा लिएर बङ्गलादेशको आँधी बेरी र असिनाले हसिनाको पसिना यहाँ छुट्याएपछि अरू सब आम जनतालाई पनि अलिकति तातो लागेर अन्य अत्याचारले हेर्नु खाने भोकै मर्ने अवस्था आइसक्यो। 1000को चामल 3000 पुगिसक्यो, काहीँ केही छोइसक्नु छैन।
कहाँ 3000 3600 रे,
अब 3600लाई हेर्नु, अझ मैले 3000 कम भनेको छु होइन,
हिजो 30 केजी चामलको बोरा 3600 रे।
अब बोलिसक्नु छैन। किसानले भात खाने खेत सबै घर फलिसके, काहीँ केही छैन, योभन्दा राम्रो केही नभएर अब चाहिँ रगत पनि भित्रदेखि नै तातेर आम नेपाली दाजुभाइको आउँछ भन्ने मलाई आश लागेको छ।
खै नेपालीहरूको रगत चिसो भयो है, हुन त चिसो ठाउँमा बसेर हो कि
अनि अलिकति अब तात्दै आउँछ, किन अर्काले तताउनु पर्छ हाम्रो रगत? पहिला पहिला डिजेल गाडीहरूलाई तलबाट त्यो झुम्रो बालेर तताउनु पर्थ्यो क्या, त्यो हिटर थिएन।
के के फेरि भन्नु त?
त्यो पहिला पहिला डिजेल गाडीहरूलाई नि तलबाट त्यो चेम्बरमा नि त्यो झुम्रो बालेर तताउनु पर्थ्यो मोबिल क्या बाबु स्टार्ट हुनलाई।
इन्जिनमा कि फ्युलमा कि इन्जिनमा?
इन्जिनमा तल, इन्जिनमा क्या तल चेम्बर भन्ने हुन्छ नि, त्यो मोबिल बस्ने ठाउँ हो, त्यहाँ यस्तो झुम्रो बालेर मजासँग तताउनु पर्थ्यो। अनि अलिअलि तातेपछि अनि घन्चाडे नै स्टार्ट हुन्थ्यो क्या, पहिला त्यस्तो थियो।
हेर्न त स्टार्ट हुँदैन थियो।
हुन्थेन, डिजल जम्थ्यो नि त।
ए डिजल जम्थ्यो?
जम्थ्यो होइन, त्यसरी अब मोबिल जम्थ्यो, जम्थ्यो त।
कहाँ नेपालमा पनि जम्थ्यो डिजल?
हिजो यो तुसारो तपाईँको पुस माघमा हाम्रो पनि
आजकल चाहिँ कहाँ गयो है त्यो तुसारो? काठमाडौँमा त झपक्कै पर्छ नि त्यो।
अहिले तुसारो यस्तो पनि भयो। अहिले अब न्यू प्राविधिक अब टेक्नोलोजीहरू आए होइन। अब किन भन्नु भने तपाईँ हिटर आयो नि त गाडीमा, अटो हिटर छ।
गाडीमा त हो, तर भुइँमै परेको देखिँदैन गाडीको।
अब भुइँमा त तपाईँ घर घरले गएर झाकिसक्यो, कहाँ परे देखिन्छ भने तपाईँ शीत भए, झार भए, जङ्गल भए देखिने होइन भने बाबु। अब घरै घरको छाना गएर हेर्न जाने कोही छैन, छानातिर अब पर्दै पर्दैन, सबै प्रदूषण भइसकेको छ, अब के भन्नु।
भनेपछि इन्जिन तातिसकेको छ, अब स्पार्क दिन मात्रै बाँकी,
अब त्यही हो, अब ठ्याक्क सेल्फ हान्ने बित्तिकै स्टार्ट भइहाल्छ, हुन्छ।
स्टार्ट भइहाल्छ।
अब
अनि साँच्ची अब शेख हसिना त भागेर इन्डिया जानुभयो, हाम्रा नेताहरू चाहिँ भागेर कहाँ जालान्?
उहाँहरू कहाँ जाने हो त? अब यो चित्रगुप्त कहाँ जाने हो कि कहाँ जाने हो, त्यस्तै कुरा आइराखेको छ। अब जाने ठाउँको तय उहाँहरूले गर्नु होला, तर अब मारे नि मार, जे गरे नि गर, हामी त यहीँ बस्ने भन्न नि सक्नु होला होइन। अब परिवर्तन त आउला जस्तो ढाँचा घाँचा त पहिला आओस् न, अनि कहाँ जानुहुन्छ के गर्नुहुन्छ। हुन त अब हाम्रो यहाँ फेरि
होइन, अहिलेदेखि नै यसो माइन्ड मेन्टालिटी बनाउन सजिलो।
होइन, उहाँहरू सफल हुनुभयो जानुभयो भने उहाँहरूको सबै युरोप भ्रमण गर्ने लक्ष्य छ, सबै ताजो पाँजो उहीँ नै छ सारा। अब तपाईँको हुने जति सबै उहीँ ओसार पसार भइ नै सकेको छ। एउटा सग्लो यो ज्यान मात्र फुत्त जान पाए सबै कुरा हुन्छ।
हस् काका, thank you very much.
ल मेरो पनि।